राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2081 साल भाद्रपद महिनाको 9 गते आइतबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैं आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। तपाईको आजको दिन के कस्तो बित्नेछ, तपाईको लागि आज कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, सम्पूर्ण राशि विशेष, वर्ग विशेष, क्षेत्र विशेष, व्यक्ति विशेषलाई मिल्ने गरी राशिफल तयार पारेको छु। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै एवं सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट अवश्य रूपमा गर्नुहोला। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा अवश्य पनि एक लाइक एक शेयर गरी धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यही अनुरोध गर्दै अब हामी लागौं आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुवातमा आजको पञ्चाङ्ग, त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछु। तपाईले राशिफल सुन्नुभन्दा अगाडि पञ्चाङ्ग खण्ड पुरै सुनिदिनुहोला। पञ्चाङ्गमा हामीले तपाईको लागि शुभ अशुभ समय, शुभ दिशा, शुभ साइत गर्नको लागि के गर्ने, कुन दिशा फर्केर काम कार्यको आरम्भ गर्दा सफल भइन्छ, के खाएर शुभ साइत गर्ने लगायतका कुरा समावेश गरेका हुन्छौं। त्यसैले पञ्चाङ्ग सुनेर मात्र आफ्नो राशिफल सुन्नुहोला। अब लागौं आजको पञ्चाङ्गतर्फ। आजमिति 2081 साल भाद्रपद महिनाको 9 गते आइतबार, तदनुसार 25 अगस्त 2024, श्री शाके 1946, नेपाल सम्बत 1144, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, कालयुक्त नामक संवत्सर, भाद्रपद कृष्ण पक्षको षष्ठी तिथि 12 घटी 9 पला अर्थात बिहानको 10:31 सम्म, तत्पश्चात सप्तमी तिथि लाग्नेछन्। नक्षत्रमा भरणी नक्षत्र रहेको छन् 31 घटी 53 पला अर्थात रातिको 10:25 सम्म, तत्पश्चात कृतिका नक्षत्र लाग्नेछन्। विषमवादी योगमा वृद्धि योग रहेको छन् 9 घटी 31 पलासम्म, तत्पश्चात ध्रुव योग लाग्नेछन्। करणमा भद्राकरण रहेको छन् 39 घटी 30 पलासम्म, तत्पश्चात बालवकरण लाग्नेछन्। आनन्दादि योगमा काल योग रहेको छन् भने आज 56 घटी 6 पला अर्थात बिहानको 4 बजेर 6 मिनटसम्म चन्द्रमा मेष राशिमा रहनेछन् भने तत्पश्चात चन्द्रमा वृष राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 32 घटी 6 पला रहेको छन्। आज बिहान सूर्योदय 5 बजेर 40 मिनटमा भयो भने आज साँझ सूर्यास्त 6 बजेर 30 मिनटमा हुनेछन्। आज भद्रा 12 घटी 9 पलामा उदय हुनेछन् भने 39 घटी 30 पलासम्म रहनेछन्। यदि तपाई आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने पूर्व दिशाको यात्राको साथै उत्तर दिशाको यात्रा आजको लागि विशेष शुभ रहेको छ। यात्रा गर्दा शुभ लाभ अमृत चर समयलाई विशेष प्राथमिकता दिनुहोला। श्री सूर्य सिंह राशिमा, चन्द्रमा मेष राशिमा, चन्द्रमाको वर्ण रातो, चन्द्रमाको दिशा पूर्व दिशा, दिशाशूल पश्चिम दिशा, राहुको प्रभावित क्षेत्र उत्तर दिशा। कालराहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौं आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौं राहुकालबाट। बिहानको 5 बजेर 39 मिनटदेखि बिहानको 7 बजेर 16 मिनटसम्मको समय उद्वेग यानि अशुभ समय रहेको छ। मध्याह्नको 12 बजेर 5 मिनटदेखि अपराह्नको 1 बजेर 42 मिनटसम्मको समय काल यानि सबभन्दा नराम्रो समय रहेको छ। अपराह्नको 3 बजेर 18 मिनटदेखि अपराह्नको 4 बजेर 55 मिनटसम्मको समय रोग यानि नराम्रो समय रहेको छ। अपराह्नको 4 बजेर 55 मिनटदेखि साँझको 6 बजेर 31 मिनटसम्मको समय उद्वेग यानि अशुभ समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौं आजको दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 7 बजेर 16 मिनटदेखि बिहानको 8 बजेर 52 मिनटसम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 8 बजेर 52 मिनटदेखि बिहानको 10 बजेर 29 मिनटसम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। बिहानको 10 बजेर 29 मिनटदेखि मध्याह्नको 12:05 सम्मको समय अमृत उत्कृष्ट समय रहेको छ। अपराह्नको 1:42 देखि अपराह्नको 3:18 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। साँझको 6:31 देखि साँझको 7:55 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। साँझको 7:55 देखि रातिको 9:18 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। रातिको 9:18 देखि रातिको 10:42 सम्मको समय अमृत उत्कृष्ट समय रहेको छ। बिहानको 4:16 देखि बिहानको 5:40 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी। यदि तपाई कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा दीर्घकालीन योजना बनाउँदै हुनुहुन्छ भने दैनिक शुभ लाभ अमृत चर समयलाई विशेष प्राथमिकता दिनुहोला। अब लागौं आजको लागि शुभ दिशाको बारे जानकारीतर्फ। आजको लागि शुभ दिशा पूर्व दिशा रहेको छ। आज कुनै पनि शुभ कार्यको थालनी गर्दा पूर्व दिशा फर्किएर काम कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने देखिन्छ। आजको लागि शुभ रङ रातो रङ। मेषदेखि मीनसम्मका 12वटै राशि हुने व्यक्तिले माथि बताइएका कुरालाई ध्यानमा राखेर कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्कनु पर्दा आजको दिनमा दही खाएर यात्रामा निस्कँदा शुभ हुने मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार लिएर तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छाडेर बीचको समयलाई लिनुहोला। आज जन्मने शिशुको राशि मेष राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। त्यसैका साथ आजको पञ्चाङ्ग खण्ड यही समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्र, यो थियो पञ्चाङ्ग खण्ड। पञ्चाङ्गमा हामीले भनेको कुरालाई ख्याल गर्दै तपाईले आज गर्नुपर्ने काम कार्यको सेड्युल बनाएर तपाईले गर्नुपर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोला। शुभ काम कार्यहरूलाई शुभ समयमा सुरु गर्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्ने ज्योतिषीय मान्यता रहेको छ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक शेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौं आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि। मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा
तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह भ्रमण गर्दैछन्, जसको कारणले गर्दा आजको दिनमा सोचे सम्झेका कार्यहरू अगाडि बढ्नेछन्, हात हालेका कामहरू सरासर अगाडि बढ्नेछन् भने आजको दिनमा इज्जत मान प्रतिष्ठा राम्रो पाइनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरको यात्रा गर्न पाइने पनि देखिएको छ। साथीभाइ तथा आफन्तहरूको साथ सहयोगले गर्दा नयाँ योजना बनाएर काम कार्यलाई अगाडि बढाउन सकिने देखिन्छ। कुनै पनि रोकिएका कार्यहरू सरासर अगाडि बढ्ने छन् भने खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने देखिएको छ। लामो दूरीको यात्रा तथा धार्मिक यात्राको प्रबल सम्भावना देखिएको छ भने प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व रहने देखिन्छ। आजको दिनमा धार्मिक क्षेत्रसँग सम्बन्धित कार्यबाट नयाँ काम सुरुवात गर्न सकिन्छ भने बिग्रन लागेको काम पनि बन्ने देखिन्छ। अध्यात्मको क्षेत्रमा विचार मनन गर्न सकिनेछ भने आजको दिनमा भाग्यले पूर्ण रूपमा साथ दिने हुँदा कुनै पनि कार्य गर्न धेरै नै सजिलो हुने हुन्छ। बिना झ्याउ झमेलामा नपरिकन आजका कार्य अगाडि बढाउन सकिने हुँदा सबैजसो काम सजिलैसँग गर्न सकिने देखिन्छ। आजको दिनमा गरेको लगानीले पछि गएर फाइदा दिने हुन्छ भने आजको दिनमा तपाईको घरमा मांगलिक कार्य हुने प्रबल सम्भावना देखिएको छ। जताबाट पनि खुशीका खबर मात्रै सुन्न पाइने आजको दिनमा देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ।
कर्कट राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछ भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग गाढा रातो। मेष राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रंग गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत गर्ने योग्य राशि सिंह, धनु, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं दोस्रो राशितर्फ यानि वृष राशि। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि 12औं भावमा चन्द्रमा रहेको हुँदा अचानक खर्च गराउने हुन्छ। साथै आवश्यकता भन्दा अधिक खर्च गराउनु पर्ने देखिएको छ भने अनावश्यक खर्च बढेर आजको दिनमा जाने देखिन्छ। बिना कारण अलमलमा पर्नुपर्ने छ भने आजको दिनमा विचारमा आउने परिवर्तनले कुनै पनि काम गर्न अलमलमा परिने देखिन्छ। आजको दिनमा कुनै पनि महत्वपूर्ण काम गर्ने समय फुत्कन सक्ने देखिएको छ। आजको दिनमा कुनै पनि काम गर्दा कम बोलेर काम कार्यहरू गर्ने प्रयास गर्नुहोला। आज तपाईले आवश्यकता भन्दा धेरै अनावश्यक कुराहरू सोचेर कामको कुराहरू बिगार्न सक्नुहुने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्रतिर खासै मन जाने छैन, जसको कारणले गर्दा तपाईको शिक्षाको क्षेत्र कमजोर देखिने छ। आजकै दिनमा शारीरिक शिथिलता आउने पनि योग रहेको छ भने प्रेम सम्बन्धमा मनमुटावको योग बन्ने देखिएको छ। जोश जागर पनि आजको दिनमा हराएर जानेछ। आजको दिनमा तपाईको बोलीको सबैले कदर गर्नेछन् भने आज व्यवसायको क्षेत्रमा कमी आउने देखिन्छ। साथै आर्थिक अवस्था कमजोर भएर जाने देखिन्छ। आफन्तहरूसँग बिना कारणको मनमुटाव हुन सक्ने देखिन्छ भने अधिकतम मेहनत परिश्रम गरेर काम बनाउन पनि सकिने देखिएको छ। तपाईले आजको दिनमा नयाँ प्रकारको कुनै पनि लगानीको साथै लामो दूरीको यात्रा नगर्नु राम्रो हुनेछ। आफ्नो सञ्चित सम्पत्ति।